नेपालमा शान्ति सम्झौता भएको 12 वर्ष पुगेको छ। 12 वर्षको दौडानमा नेपालमा कतिपय राजनीतिक हलचलहरू भए। देशमा धेरै विकासले गति लिएको छ, तर देश सम्पन्न भने भएको छैन। यो बीचमा 10 वर्ष जनयुद्ध गरेर शान्ति प्रक्रियामा आएको तत्कालीन नेकपा माओवादी यति बेला नेकपा एमालेसँगको पार्टी एकीकरणसँगै नेपाल कम्युनिस्ट पार्टी बनेको छ र यति बेला 2/3 बहुमतका साथ नेपाल कम्युनिस्ट पार्टी सरकारमा छ। तत्कालीन नेकपा माओवादी जुन 10 वर्ष जनयुद्ध गरेर शान्ति प्रक्रियामा आएर शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्यो, हो त्यही शान्तिपूर्ण राजनीतिको प्रस्थानविन्दु कास्कीको सिक्लेसलाई नेकपाका अध्यक्ष तत्कालीन नेकपा माओवादीका सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्डले 12 वर्षपछि पुनः सम्झिएका छन्। सिक्लेसमा शान्ति स्मारकको अनावरण गर्न तत्कालीन सरकारी वार्ता टोलीका संयोजक कृष्णप्रसाद सिटौलासँगै अध्यक्ष प्रचण्ड सिक्लेस गएका हुन् र सिक्लेसमा पुगेर नेपाल सरकारको तर्फबाट सरकारी वार्ता टोलीका संयोजक नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले दिनुभएको मन्तव्य यस प्रकार छ।
आज म यहाँ धेरै तनावमा भन्दा पनि रिल्याक्स गर्न आएको। अर्को मलाई एउटा याद आउँछ, याद गर्न चाहन्छु गिरिजा बाबुलाई नै। म दिल्लीमा हाम्रो उहाँ बाबुराम लगायत भेट भयो। भेटको क्रममा उहाँसँग 5 जना अरू नेता साथीहरू नै हुनुहुन्थ्यो, अहिलेको गृहमन्त्री पनि सायद हुनुहुन्थ्यो, मेरो आफ्नो बुझाइमा महाराजी पनि हुनुहुन्थ्यो। गिरिजा बाबुसँग म र शेखर कोइरालाजी थियौँ र उहाँले 10 मिनट जति बोलिसकेपछि गिरिजाले एउटै मात्रै कुरा सोध्नु उहाँलाई, तपाईँहरू शान्ति र लोकतन्त्रमा आउनुभयो होइन, मलाई त्यति भए पुग्छ भन्नु। त्यसैको लागि त भेट्न आएको गिरिजा, उहाँले जवाफै यो उहाँको, मैले दोस्रो छैन। त्यसैले उहाँले भन्नुभयो त्यसै हाम्रो कुरा मिल्छ, धेरै गफ गर्नै पर्दैन, चिया खाउँ भन्नुभयो र हामी गफमा भन्दा चियातिर लाग्यौँ, रिल्याक्सतिर लाग्यौँ।
12 वर्षपछि सिक्लेस पुगेका पुष्पकमल दाहाल प्रचण्डले सिक्लेसवासीको नाममा सम्बोधन गर्दै यस्तो भन्नुभएको थियो।
त्यति बेला चाहिँ पुरै संसारलाई जो डेमोक्रेटिक वर्ल्ड भनेर भनिन्छ त्यसलाई विश्वासमा लिन सक्ने, छिमेकीहरूले पनि पत्याएको नेताहरू र नेताहरू पनि नेता हुन जरुरी थियो। यदि हुँदैन थियो भने शान्ति प्रक्रिया चाहेर पनि धेरै अगाडि जान सक्दैन थियो। र त्यसरी त्यति बेला सात राजनीतिक दलको तर्फबाट नेताहरूसँग पटक पटक मेरा भएका कुराहरू, तत्कालीन एमालेका नेता माधव नेपाल, केपी ओलीसँग मेरा भएका कुराहरू र मुख्य रूपमा गिरिजा प्रसाद कोइराला, अहिले सिटौलाजीले भने जस्तै एउटा टावरिङ पर्सनालिटी हो, 80 वर्षको बुढा, राजनीतिमा सक्रिय, धेरै उतार चढाव भोगेको, देखेको र संसारले पत्याएको गिरिजा प्रसाद कोइराला भनेपछि सबैले चिनेको नेता, उहाँसँग मेरो भित्र गोप्य रूपमा पटक पटक कुराकानी भए र अहिले उहाँले भने जस्तो दोस्रो भेट हो। सिटौलाजीले जे भन्नुभयो त्यो मेरो गिरिजा बाबुसँग भएको दोस्रो भेट थियो। जति बेला उहाँले छोटोमा तपाईँ शान्ति र लोकतन्त्रमा आउने हो कि होइन भन्ने कुरा भएको थियो। पहिलो भेटमा मैले भनेको थिएँ, गिरिजा बाबु तपाईँ त मेरो पनि अभिभावक नै हुनुहुन्छ, तपाईँ गणतन्त्रमा जाने हो कि होइन, तपाईँ गणतन्त्रमा जाने हो भने म शान्ति र लोकतन्त्रमा आउने हो। त्यति भन्ने बित्तिकै हाम्रो कुरा मिलेको थियो। अहिले बाहिर भन्न वातावरण छैन, जाने गणतन्त्रमै हो, तपाईँ शान्ति र लोकतन्त्रमा आउने हो भने हामी गणतन्त्रमा आउँछौँ भनेर उहाँले भन्नुभएको थियो।
10 वर्ष द्वन्द्वकालमा कयनका रगत बगे, कयनका सिन्दुर पुछिए, आँसु सुकेन, स्मारक बने, पीडा ताजै छ। स्मरण गरौँ, सङ्कल्प गरौँ र ती बगेका रगत, पुछेका सिन्दुर र बोलेका वचनबद्धताले मूर्त रूपले देशले विकासको मुहार फेरोस् मात्र भन्नु यति छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै भिडियोको तलपट्टि कमेन्ट गरिदिनुहोला र यी र यस्तै सूचनामूलक र मनोरञ्जनात्मक सामग्रीहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। तसर्थ हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।